दर्शन नमस्ते, नमस्कार सबैमा। म सुजन खबाट सर्वप्रथम त नववर्ष 2083 सालको सम्पूर्ण मेरो आफन्तजन, प्रियजन, मित्रजन र परिवारजन लगायत सम्पूर्णलाई happy new year to you all. र मसँग रिसाएर टाढा हुनेहरू र मेरो कमजोरी थाहा पाएर मेरो पछाडिबाट कुरा काट्नेहरू र मसँग एकदमै तिमीलाई म सहयोग गर्छु, सपोर्ट गर्छु भनेर एकदमै क्लोज बन्नुभएको साथीहरू आज टाढा हुनुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना। र बितेका दिनहरू र बितेका सालहरूमा तपाईँहरूले मलाई जति जेसुकै भने पनि मैले नकारात्मक सोच कहिले पनि लिएको छैन। र यो स्टार्टिङ सालमा पनि मैले हजुरहरूप्रति केही गुनासो राखेको छुइनँ। यदि तपाईँहरूलाई लाग्छ म यो मान्छेसँग अझै पनि म केही सहयात्री हुन सक्छु, गर्न सक्छु, सहकारी हुन सक्छु भन्ने लाग्छ भने कृपया जोडिन सक्नुहुन्छ। नयाँ साल सँगसँगै साल फेरियो, दिन फेरियो, तर मान्छेको नियत कहिले फेरिँदैन र मान्छेको एउटा सोच्ने शक्ति कहिल्यै फेरिँदैन। सो एउटा मान्छे भइसके पछाडि हरेक कुराहरूबाट चाहिँ एउटा मुठभेड हुन्छ। त्यो मुठभेडलाई चाहिँ माया ममतामा परिणत गर्नको लागि तपाईँहरू इच्छुक हुनुहुन्छ भने जोडिनु होला। तर जति पनि यो 2082मा चाहिँ मलाई मेरो कुरा काटेर अथवा मबाट टाढा भएर चाहिँ म खुसी छु होइन, म तँहरू जस्तोसँग सङ्गत गरेर चाहिँ मेरो लाइफ बन्दैन अथवा हामी एउटा फ्रेन्डसिप हुन सक्दैनौँ भन्ने तपाईँको सोच भएर टाढा हुनुभएको सम्पूर्ण मेरो अन्तर्हृदयदेखि नै एकदमै सम्मान गर्ने मेरो साथीहरू लगायत मेरो आफन्तजनहरूलाई धेरै धेरै शुभकामना म यही भन्न चाहन्छु। र आगामी दिनहरूमा यो 2082 सालमा जति नै मेरो कुरा काटेर, जति नै मेरो खुट्टा तानेर, जति नै मेरो नराम्रो सोचेर चाहिँ तपाईँहरू हिँडिराख्नु भएको थियो, कृपया यो 2083देखि चाहिँ त्यस्तो बेहोरा चाहिँ नगर्नु होला। र कसैलाई सपोर्ट गरिरहेको छु, कसैलाई म तिम्रो ब्याक सपोर्टमा छु भनेर आश्वासन पनि नदेखाउनु होला। र म यही भन्न चाहन्छु, कसैलाई पनि, मलाई मात्रै होइन, कसैलाई पनि, म जस्तै धेरै मेरो साथीहरूलाई यही भन्न चाहन्छु। र आफन्तजन, प्रियजन, मान्यजनहरूलाई कसैले झुटो आश्वासन नदेखाउनु होला। र जीवन बाँचुन्जेलसम्म सत्य र एउटा सार्थक जिन्दगी जिउनुपर्छ। तर मान्छेले मान्छेलाई झुक्याउनु भनेको नै त्यो एउटा असत्यको बाटो रोज्नु हो। मान्छेले जहिले पनि सत्य बोल्नुपर्छ। र म यही भन्छु, मलाई मन नपर्ने र मैले अहिलेसम्म मलाई एकदमै हेट लाग्ने भनेको, म हर्ट हुने भनेको मलाई झुटो बोल्ने मान्छे मलाई मन पर्दैन है। म मेरो अगाडि एउटा कुरा र मेरो पछाडि एउटा कुरा गर्ने मान्छेहरू मलाई पटक्कै मन पर्दैन। र म आफै पनि त्यस्तो गर्ने मान्छे होइन। म एउटा सिम्पल र एउटा साधारण र एउटा उच्च विचार राख्दै म आफ्नो गन्तव्य तय गर्ने मान्छे हो। त्यो भएको कारणले गर्दाखेरि मेरो पछाडि अगाडि आएर मसँग झुटो बोल्ने काम नगर्नु होला है। 2082 सालमा जे जति तपाईँहरूले झुटो बोल्नुभयो होला, जे जस्तो गर्नुभयो होला, that is not matter. So यो नयाँ सालदेखि चाहिँ तपाईँहरूले त्यस्तो कार्य बन्द गर्नुहोला होइन। यद्यपि मेरो फ्यामिलीलाई पनि भन्छु म, मेरो फ्यामिली लगायत मेरो फ्यामिलीमा पनि कसैले त्यस्तो झुटो बोल्नुभएको छ भने झुटो नबोल्नु होला। र नयाँ सालमा चाहिँ साँचो र सत्य र यथार्थलाई फलो गर्दै अगाडि बढ्ने प्रयत्न गर्नुहोला। See you guys, happy new year to you all. Keep loving, keep supporting guys. Bye bye, see you.